म अहिले एनपिएसको यार्डमा गाडी चलाएको। बाटो अब असजिलै छ नि, सजिलो त कहाँ हुन्छ र, कच्ची रोडमा होइन। जोखिम भन्नाले अलिक गाह्रो छ, गाडी टुटफुट बढी आउँछ। यस्ता यस्ता सरकारले अब हेर्दै राम्रो बनाइदिए त हामीलाई पनि त राम्रै हुन्थ्यो नि। टुटफुट बढी आउँछ, टायर कट लाग्ने डर हुन्छ।
बाटो त खराब छ नि सर, धेरै राम्रो छैन, खाल्डाखुल्डी टन्नै छ, राम्रो छैन बाटो त। हिलो धुलो सबै मिक्स छ, कुनै ठाउँमा धुलै धुलो छ, कुनै ठाउँमा हिलो छ। अब गाडी चिप्लिन्छ कुनै ठाउँमा, अब धुलो ठाउँमा धुलो केही देखिँदैन। बनाइदिए हुन्थ्यो हामीले भनेर हुने होइन सर, होइन।
होइन।
यो सब खाल्डाखुल्डी पुरेर यसो पानी हालिदिएर गऱ्यो भने अलिक सहज हुन्थ्यो कि भन्ने कुरा मात्रै हो हामीलाई त। टुटफुट धेरै आउँछ नि गाडीको।
बच्चाहरूलाई अब स्कुल जाने बाटो हो, हिलो हुन्छ, बर्खामा गाह्रो छ, एलर्जी निस्किन्छ नि।
ए, अनि
पहिला पनि यस्तै हो त, बाढी आएपछि झन् धेरै धुलो भइरहेको। टिफर त एकदमै छ नि, अब बच्चाहरू यही बाटो हिँड्ने हो, बच्चाहरूलाई पनि गाह्रो हुन्छ नि टिफरबाट अब जोगिएर हिँड्नलाई।
अनि धुलोले बच्चाहरूलाई असर त
एकदमै गरिरहेको छ नि।
अनि के गर्नुहुन्छ बच्चाहरूलाई मास्क सास्क लगाएर पठाउनुहुन्छ कि?
हाम्रो चाहिँ माथिल्लो बाटो जान्छ बच्चाहरू चाहिँ।
ए।
मेरो चाहिँ अरू त अब यता एरियाको त यही बाटो नै हो।
अब यहाँ यो धुलोमा हिँड्दाखेरि अथवा हिलोमा हिँड्दाखेरि केही अब दुर्घटनाहरू चिप्लिने उ गर्ने केही?
दुर्घटनाको त धेरै सम्भावना छ नि। अब हेर्नु नि यहाँ धुलो त्यस्तै छ, बच्चाहरू अब सानो सानो हुन्छ, सबै अभिभावक अब पुर्याउन छोड्न ल्याउन पाउँदैन, त्यही त नि, आफ्नो काममा व्यस्त हुन्छ।